आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल नभएर 82 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। विक्रम सम्वत 2082 साल जति पनि मकर राशि हुनुहुन्छ, मकर राशिको वैशाख महिनादेखि चैत महिनासम्म 12वटा महिनाको ताजा राशिफल कस्तो रहेको छ, यानि कि वार्षिक राशिफल वर्षभरिको अवस्था कस्तो रहेको छ, यो विषयमा चर्चा र परिचर्चा गर्छौँ। नेपालमा ख्यातिप्राप्त विक्रम सम्वत 2082 सालको भविष्यवाणी गरेका पञ्चाङ्गहरूको आधिकारिक राशिफल तपाईँको माझमा रहनेछ। हामीले कुनै पनि आफ्नो मनले आफ्नो भावनाले बगेर होइन कि आधिकारिक ग्रन्थमा लेखिएको मकर राशिको विक्रम सम्वत 2082 सालको भविष्यवाणी लिएर उपस्थित भएका छौँ। त्यसैले मकर राशिका व्यक्तित्वहरू अन्तिमसम्म धैर्य रहनुहोला। हामी तपाईँको माझमा आधिकारिक राशिफल र यो नेपालमा बढी चलेका पञ्चाङ्गहरूले तपाईँको माझमा गरेका भविष्यवाणीहरू राख्नेछौँ। त्यसैले 82 सालको मकर राशिको सम्पूर्ण भविष्य कस्तो रहेको छ, धेरै युट्युब च्यानलका भिडियोहरू खोजिरहनु पर्दैन, यही भिडियोबाट प्रमाणित राशिफलहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी विक्रम सम्वत 2082 सालमा मकर राशिहरूले कुन कुन पेसा र व्यवसायहरू गर्ने, व्यापार कुन कुन गर्दा राम्रो हुन्छ, नोकरीहरू कुन कुन गर्दा राम्रो हुन्छ, 20-25वटा नोकरी व्यापार व्यवसायको बारेमा चर्चा र परिचर्चा गर्छौँ। विक्रम सम्वत 2082 सालमा शुभ राशि, शुभ दिशा, शुभ अङ्क, शुभ रङ, शुभ बार, शुभ देवता सम्पूर्ण जानकारीहरू पनि तपाईँको माझमा हामी दिन्छौँ। त्यसैले धैर्य रहनुहोस्, अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोस्, सम्पूर्ण ज्ञान र जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला, किनभने हामी यस्ता राशिफल, ज्योतिषीय ज्ञानगुणका कुराहरू निरन्तर रूपमा राखिरहेका हुन्छौँ। तपाईँलाई ज्ञान प्राप्त हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ, शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छन्। त्यसैले हामीलाई ग्रहदशा तपाईँ हेराउन चाहनुहुन्छ, ज्योतिषी जिज्ञासा लिन चाहनुहुन्छ, यो वाट्सएप नम्बर रहेको छ 9847844095, यो वाट्सएप नम्बर रहेको छ। 9847844095 वाट्सएप नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, राम्रो सफलता दिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने शुभ र राम्रो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब हामीले यहाँनिर बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने, जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरू धैर्य रहनुहोस्। विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना हाम्रो युट्युब च्यानलको तर्फबाट तपाईँहरूलाई दिन्छौँ र तपाईँको माझमा विक्रम सम्वत 2082 साल मकर राशिको भविष्यवाणी गर्छौँ। सबभन्दा पहिलो कुरा तपाईँको माझमा शनि ग्रहको भविष्यवाणी प्रस्तुत गर्छौँ। शनि ग्रह तेस्रो भावमा गएर बसेका छन्, राहु ग्रह दोस्रो भावमा गएर बसेका छन्, बृहस्पति ग्रह छैटौँ भावमा गएर बसेका छन्, केतु ग्रह गएर बसेका छन्, अष्टम भावमा गएर बसेका छन्। यानि कि तेस्रो भावमा गएर बसेको शनि ग्रहको फल मकर राशिलाई यस वर्ष राम्रो देखिन्छ। मकर राशिको आफ्नै राशिको स्वामी ग्रह शनि हुनुहुन्छ, त्यो पनि लग्न भावको धनभावको प्रतिनिधित्व गरेर पराक्रम भावमा शनि ग्रह बसेको हुनाले यस वर्ष मकर राशिलाई शनिको फल राम्रो रहेको छ। शनिले तपाईँलाई शुभ फलहरू दिन सकिन्छ। शनि भनेको के के कुराहरूमा राम्रो फल दिन्छ? शनि भनेको न्याय दिने ग्रहको रूपमा लिन सकिन्छ, शनि भनेको कर्म दिने ग्रहको रूपमा लिन सकिन्छ, शनि भनेको मानिसलाई मेहनती र परिश्रमी रोजगार उन्मुख बनाउन सक्ने ग्रहको रूपमा लिन सकिन्छ। शनिले फलामको प्रतिनिधित्व गर्छ, शनिले विदेशको प्रतिनिधित्व गर्छ, शनिले समग्रमा कामको प्रतिनिधित्व गर्छ र परिश्रमको प्रतिनिधित्व गर्छ। त्यसैले मैले के भन्छु भन्दाखेरि मकर राशि, जति पनि मकर राशिको तपाईँ व्यक्तित्व रहनुहुन्छ, विक्रम सम्वत 2082 सालमा तपाईहरूको लागि शनि तेस्रो भावमा रहँदा यसले चाहिँ सवारी साधनको सुखहरू तपाईँलाई दिन्छ। तपाईँ स्कुटर चढ्न चाहनुहुन्छ, साइकल चढ्न चाहनुहुन्छ, बाइक चढ्न चाहनुहुन्छ, कार चढ्न चाहनुहुन्छ, गाडी चढ्न चाहनुहुन्छ, तपाईँलाई फलामसँग सम्बन्धित तपाईँले सवारी साधनहरू राम्रो सफलता लिन सक्नुहुन्छ, तपाईँलाई शुभ फल मानिएको छ। अब रह्यो तपाईहरु शनि भन्न बित्तिकै शनिले विदेश पठाउँछ। मकर राशिको व्यक्तित्व विदेश जान चाहनुहुन्छ, वैदेशिक रोजगारको योगहरू तपाईको बनिरहेको छ। यस वर्ष तपाई विदेश जाने योगमा पर्नु भएको छ। पहिले विदेश गइसक्नु भएको छ र विदेशमै रहनु भएको छ भने वैदेशिक रोजगार र विदेश क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ र त्यो अनुसार तपाईको लागि राम्रो मानिएको छ। विदेश गइसकेका व्यक्तित्वहरूको लागि राम्रो, विदेश जान चाहना इच्छा राख्नुभएको व्यक्तित्वहरूको लागि झनै राम्रो, त्यो चाहिँ राम्रो देखिरहेको छ। र तपाई बेरोजगार हुनुहुन्छ, लामो समयदेखि रोजगार प्राप्त हुनुहुन्न भने रोजगार प्राप्त गर्न सक्नुहुन्छ। किन रोजगार प्राप्त गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने लग्नको मालिक शनि तेस्रो भावमा गएर बस्यो। लग्नको मालिक शनि तेस्रो भावमा गएर बस्यो भने शनिले के दिन्छ? नोकरी दिन्छ, जागिरी दिन्छ, पैसा दिन्छ, सबै कुराहरू दिन्छ, दिएको छ, दिएको छ। त्यसैले तपाई काम गर्नुहोस् है, सबभन्दा काम गर्नु भएन भने सिद्धियो। ज्योतिषले राम्रो बताउनु भयो, हजुर मलाई भने जस्तो भएन भन्नुहुन्छ धेरैले। त्यो किन भन्दा तपाई काम गर्नुहुन्न, तपाईले चाहिँ शुभ काम गर्नु पर्यो, अशुभ काम गर्नु भएन। तर आफ्नो जन्ममितिबाट पनि ग्रहहरू के छ हेर्नु पर्यो। यो शनि ग्रह राम्रो भनेको छ, तपाईको जन्मकुण्डलीमा शनि नराम्रो छ, नीच अवस्थामा छ, शत्रु अवस्थामा बसिरहेको छ, नराम्रो भावमा बसेको छ भने शनिले तपाईलाई दुःख पनि दिन सक्छ। यो शनि राम्रो हुने मकर राशिको व्यक्तित्वहरूलाई चाहिँ शनिले शुभ फल दिन्छ। त्यसैले शुभकारक ग्रहको रूपमा लिन सकिन्छ। म के भन्छु भन्दा शनि तेस्रो भावमा रहँदा धन कमाउन सक्नुहुन्छ, व्यापार व्यवसायमा सफलता लिन सक्नुहुन्छ, त्यसैगरी वैदेशिक रोजगारबाट सफलता लिन सक्नुहुन्छ, धातुसँग सम्बन्धित व्यापार व्यवसायमा सफलता लिन सक्नुहुन्छ, मेडिकल क्षेत्रको व्यवसायमा सफलता लिन सक्नुहुन्छ। त्यसैगरी तपाईले कुनै पनि सङ्घ संस्था, वित्तीय सङ्घ संस्थामा जागिरी नोकरी गर्नुभएको, सरकारी जागिरीहरू गर्नेहरूको लागि राम्रो सफलता लिन सक्नुहुन्छ। दिदीबहिनीको सहयोगले कामहरू बन्नेछन्, दाजुभाइको सहयोगले कामहरू बन्नेछन्, साथीभाइको सहयोगले कामहरू बन्नेछन्। धन कमाउनतिर उत्प्रेरित हुन सक्ने समय रहेका छन्। काम ढिलै होला तर कामको प्रतिफल प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था मकर राशि विक्रम सम्वत 2082 साल यहाँहरूको लागि राम्रो र शुभ रहेको छ भनेर भन्न पाउँदा हामी खुसी रहेका छौँ। अब यो शनिको दृष्टिको कुरा आउँछ। शनिको दृष्टि पञ्चम भावमा रहन्छ। पढाइमा विद्यार्थी भाइबहिनी अलि मेहनत गर्नुहोस्, केही ढिला सुस्ती हुने, अल्छीपना बढी लाग्ने त्यस्तो खालको योग रहन्छ। मकर राशिका व्यक्तिले पढाइमा अलि मेहनत गर्नुपर्छ, अध्ययनमा अलि बढी समय दिनुपर्छ, आफ्नो बौद्धिक क्षमतालाई अलि अगाडि बढाउनुपर्छ। परिश्रम अनुसारको पढाइमा अङ्क नआउन सक्छ, अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने देखिन्छ। भाग्यस्थानमा शनिको दृष्टि रहँदा गुरुको सहयोगबाट काम बनाउन सक्नुहुन्छ, पिताको सहयोगबाट कामहरू बनाउन सक्नुहुन्छ, अरूको समाजसेवामा काम गर्नुहोस्, तपाईलाई सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसले तपाईलाई सकारात्मक किसिमको प्रभावहरू पार्न सक्ने अवस्था देखिन्छ। विशेष गरेर तपाईको लागि बाह्रौँ स्थानमा शनिको दृष्टि रहँदा केही खर्चको योगहरू पनि बनाउँछ र तपाईको लागि बाहिरी क्षेत्रको खर्चहरू बन्छ र अरूलाई पैसा चापटी नदिनुहोला, दिएको पैसाहरू ल्याउन गाह्रो हुन्छ। ती कुरामा ख्याल गर्नुपर्ने अवस्था मकर राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। आदरणीय मकर राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि हामीले बताइरहेका छौँ। अब यो बृहस्पति ग्रह छैटौँ भावमा रहेका छन्। बृहस्पति ग्रह भनेको ज्ञानको ग्रह हो। देवगुरु बृहस्पतिको रूपमा हामीले बृहस्पति ग्रहलाई लिनेछौँ। छैटौँ स्थानको बृहस्पति ग्रह तपाईँको अशुभ मानिन्छ। यो बाह्रौँ भावको मालिक पनि हो। त्यसैगरी यो बृहस्पति ग्रह तेस्रो भावको मालिक पनि हो। यो बृहस्पति ग्रहले गर्दा तपाईहरूको लागि पेटसँग सम्बन्धित समस्या, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू ल्याउन सक्छ। खानामा बहुत ख्याल गरेर अगाडि बढ्नुपर्छ। तपाईले खानपिन हरेक कुरामा सतर्क रहनु भएन भने तपाईलाई बाधा दिने, खराबहरू बनाउन सक्ने अवस्था रहन्छ। त्यसैले तपाईमा मोटोपनहरू आउन सक्ने, पाचन प्रक्रियामा समस्याहरू आउन सक्ने, हैन, यस्ता किसिमका चाहिँ बृहस्पति ग्रहले तपाईलाई समस्या दिने देखिन्छ। त्यसैले सतर्क र सावधानी भएर अगाडि बढ्नुहोस् भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव तपाईलाई रहेको छ। अवश्य यसरी जानुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छन्। बृहस्पति ग्रह छैटौँ भावमा रहँदाखेरि बृहस्पतिको ग्रहले दृष्टि भनेको कर्मस्थानमा दिन्छ। यद्यपि तपाईले कर्ममा भने केही अध्यापन क्षेत्रमा, शिक्षण क्षेत्रमा राम्रो गर्नुभयो भने केही न केही सफलता अवश्य दिन्छ। वित्तीय सङ्घ संस्था, व्यापार व्यवसायमा भने तपाई मेहनती भएर अगाडि बढ्नुभयो भने मकर राशि राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले मावली पक्षबाट सहयोग लिन सक्नुहुन्छ र आफन्तबाट सहयोगहरू लिन सक्नुहुन्छ। त्यसरी तपाईले साथ र सहयोग सल्लाह लिनुभयो भने राम्रो हुन्छ भन्ने मान्यता रहेको छ।
र यो बृहस्पति ग्रहले बाह्रौँ भावको तपाईको चाहिँ दृष्टि हेरिरहेको छ। घरभन्दा बाहिरको कर्मबाट राम्रो सफलता लिन सक्नुहुन्छ, वैदेशिक रोजगारबाट सफलता लिन सक्ने सम्भावना रहेको छ। धनभावमा बृहस्पतिको दृष्टि रहँदाखेरि विशेष गरेर अर्थ उपार्जन, धन पैसा राम्रो कमाउन सक्नुहुन्छ, अर्थ उपार्जनतिर जान सकिन्छ। तर तपाईले साथीभाइलाई दिएको पैसा ल्याउन गाह्रो, दाजुभाइलाई दिएको पैसा ल्याउन गाह्रो, आफ्नै मान्छेले पैसाहरू खाइदिने विक्रम सम्वत 2082 सालमा मकर राशिको लागि देखिएको छ। त्यसैले पार्टनर काम नगर्नुहोस्, पैसा सापटी दिने काम नगर्नुहोस्, आर्थिक लेनदेनमा बहुतै सावधानी भएर अगाडि बढ्नुहोस्, सतर्क भएर अगाडि बढ्नुहोस् भन्ने मकर राशिलाई हाम्रो सल्लाह सुझाव रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यो बृहस्पति ग्रहलाई राम्रो बनाउने उपाय म एकैछिनमा बताउँछु, अन्तिमसम्म तपाईँले सुन्ने र हेर्ने प्रयास गर्नुहोला। राहु ग्रह दोस्रो भावमा रहेका छन्। राहु ग्रह दोस्रो भावमा रहँदा यसले तपाईँको पैतृक सम्पत्ति नोक्सानी बनाइदिन्छ, तपाईँको धन सञ्चित धन हानि बनाइदिन्छ। त्यसैले अनावश्यक खर्चबाट विक्रम सम्वत 2082 सालमा मकर राशिको व्यक्तित्व बस्नुपर्ने अवस्था देखिन्छ। त्यसैले अरूलाई दिएको ल्याउन, पैसाहरू ल्याउन गाह्रो, पार्टनरमा कामहरू गर्न गाह्रो, आफन्तसँग तपाईँलाई असमझदारी बढाइदिन सक्छ, बोलीमा तपाईँको केही बिग्रिन सक्छ, बोल्दा राम्रो बोल्दा पनि तपाईँलाई नराम्रोहरू हुन सक्ने त्यस्ता खालका समस्याहरू देखा पर्न सक्छ। यी र यस्ता विभिन्न किसिमका समस्याहरू देखा पर्ने भएको हुनाले बहुतै सावधानी भएर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार हामी अगाडि बढ्नुपर्ने यहाँनिर रहेको छ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, राहु ग्रहलाई राम्रो बनाउने उपाय म एकैछिनमा बताउँछु, ध्यान दिएर तपाईले हामीलाई सुन्ने र हेर्ने प्रयास गर्नुहोला। केतु ग्रह अष्टम भावमा गएर बसेका छन्। अष्टम भावको केतु ग्रहले तपाईलाई पेटको समस्याहरू, छालासँग सम्बन्धित समस्याहरू, ससाना चोटपटकका योगहरू तपाईलाई बनाउन सक्छ। गोप्य कुराहरू, गोपनीयताको कुराहरू भने पत्ता लगाउन सक्नुहुन्छ। खोज अनुसन्धानमा राम्रो रहन्छ र कुनै पनि तपाईको विज्ञान आविष्कार, IT technical यी र यस्ता खालका पेसा व्यवसायमा अनुसन्धान गर्दै हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना मकर राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। त्यसैले हामीले के बताउने हो भने जति पनि मकर राशिको व्यक्तित्व हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेकै अवस्था छ भनेर हामीले बताउन पाउँदा हामी खुसी र हर्षित भएका छौँ र तपाईँले यस्तो खालको राम्रो सफलता लिन सक्ने ठुलो सौभाग्य तपाईँलाई प्राप्त भइरहेको अवस्था देखिन्छ। अब हामीले यहाँनिर तपाईँलाई जोड्न खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, अब भने तपाईहरूको लागि विक्रम सम्वत 2082 सालमा राम्रो र भव्य सफलता प्राप्त गर्नको लागि कुन कुन क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ त्यो पनि हामी तपाईको माझमा बताउँछौँ। र मकर राशिको कुन कुन क्षेत्रहरूमा कुन कुन व्यक्तिहरूसँगको सम्बन्ध राम्रो त्यो कुराहरू पनि तपाईको माझमा बताउँछौँ। मकर राशिको बारेमा हामी बताउँछौँ, तपाई ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। मकर राशिको वृष राशिसँगको सम्बन्ध अति राम्रो हुनेछ। विक्रम सम्वत 2082 सालमा मेष राशिसँगको सम्बन्ध राम्रो हुनेछ, तुला राशिसँगको सम्बन्ध राम्रो हुनेछ, कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुनेछ। मिथुन राशि र सिंह राशिको सम्बन्ध तपाईको मकर राशिको राम्रो हुने देखिन्न। त्यसैगरी शुभ रङ भनेको निलो कालो रङहरू शुभ छ र राम्रो बारको रूपमा शनिबार, बुधबार र शुक्रबार राम्रो बारको रूपमा लिन सकिन्छ। शुभ अङ्क भनेको 8 र 9 अङ्क शुभ रहेका छन्। माघ महिना राम्रो रहेको छ। पश्चिम दिशा शुभ रहेका छन्। राशि अनुसार तपाईले निलम भन्ने पत्थर हुन्छ, रत्न प्रयोग गर्न सक्नुहुन्छ। राम्रो देवता भनेको तपाईले महाकाली दुर्गा भगवानको तपाईले स्मरण गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहनेछ। मिथुन र सिंह राशिसँग तपाईको पार्टनर काम राम्रो हुँदैन, त्यसैले मकर राशिका व्यक्तित्वहरू तपाईहरू के गर्नुहोला भन्दा सिंह राशिसँग पार्टनर कामहरू नगर्नुहोला र मिथुन राशिसँग सम्बन्ध पनि मध्यम रहनेछ। नराम्रो बार भनेको आइतबार, सोमबार र मङ्गलबार तपाईलाई नराम्रो हुनेछन्। नराम्रो महिना भनेको भाद्र महिना र साउन महिना नराम्रो रहेका छन्। दक्षिण दिशा अशुभ रहेका छन्। एक अङ्क अशुभ रहेको देखिन्छ। अब यो मकर राशि हुने व्यक्तिहरूको लागि हामी तपाईको माझमा कुन कुन पेसा र व्यवसायहरू गर्दा शुभ र राम्रो हुन्छ त्यो पेसा र व्यवसायको बारेमा पनि चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि विक्रम सम्वत 2082 सालमा गर्नुपर्ने व्यवसायहरू मेसिनसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न सक्नुहुन्छ।
फलामसँग फलाम जडित कुनै पनि कार्यहरू गर्न सक्नुहुन्छ, व्यापारहरू गर्न सक्नुहुन्छ, संस्थाको जागिरी नोकरीहरू गर्न सक्नुहुन्छ, कोइला खानी यस्ता खालका ठाउँहरूमा जागिरी नोकरी गर्न सक्नुहुन्छ, काठसँग सम्बन्धित व्यापार व्यवसायमा राम्रो हुनेछ र त्यसैगरी न्याय विभागसँग सम्बन्धित व्यापार व्यवसायमा राम्रो हुनेछ, न्यायाधीश कानुन वकिलसँग सम्बन्धित व्यवसायमा राम्रो हुनेछ, त्यसैगरी पुलिस विभाग आदि क्षेत्रहरूमा राम्रो, जेल विभाग आदि क्षेत्रमा राम्रो, फलाम फर्निचरसँग सम्बन्धित पेसा व्यवसायहरूमा राम्रो, खेलकुद आदि क्षेत्रहरूका तपाईँको कार्यहरूमा पेसा व्यवसायमा राम्रो रहनेछ र त्यसैगरी तपाईँको संस्थानको नोकरीहरू, खनिज पदार्थको व्यापार व्यवसाय, खेलकुद, शारीरिक परिश्रम, मजदुरीसँग सम्बन्धित कार्यहरू, ज्योतिष, धर्म, आध्यात्मिक यी क्षेत्रहरूमा राम्रो, कुखुरा पालनसँग सम्बन्धित व्यवसायमा राम्रो, त्यसैगरी ठेकेदार, ठेक्का पट्टा आदिका व्यापार व्यवसायहरूमा राम्रो, प्रयोगशाला अनुसन्धान आविष्कार क्षेत्रमा राम्रो रहनेछन्। गीत सङ्गीत कला साहित्य शिक्षणसँग सम्बन्धित पेसा व्यवसायमा राम्रो रहेको छ र हड्डीसँग सम्बन्धित नसासँग सम्बन्धित डाक्टरहरू राम्रो, त्यसैगरी दाँत रोग, पेट रोग, छाला रोग यीसँग सम्बन्धित स्नायु रोगसँग सम्बन्धित पेसा र व्यवसायसँग सम्बन्धित यस्तो खालको स्वास्थ्यमा राम्रो, स्वास्थ्यकर्मी, फार्मेसी, मेकानिकल, त्यसैगरी सिभिल इन्जिनियरिङ विषयहरूमा अध्ययन जागिरी नोकरी गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँको सबै किसिमका इन्धन, तपाईँको पेट्रोलियम पदार्थहरू, त्यसैगरी तपाईँको लागि प्लम्बरहरू भए, भवनको ठेक्कापट्टा, कालीगढ अनि कटाई सिलाइ, फ्यान्सी पसलहरू, चौकीदारहरू यस्ता खालका व्यापार व्यवसायहरूमा पनि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ र होटल व्यवसायहरूमा पनि राम्रो रहेको छ। समग्रमा तपाईँ मकर राशिको व्यक्तित्वहरूले के गर्न सक्नुहुन्छ, धातुसँग सम्बन्धित व्यवसायहरूबाट राम्रो, सिपमूलक कुनै पनि व्यापार व्यवसायहरूबाट राम्रो, वैदेशिक रोजगारबाट सफलता प्राप्त गर्न सक्ने, सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्ने, आँटी टाँकीको कामहरू बनाउन सक्ने शुभ र राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छन्। अब हामीले मकर राशिको बारेमा विक्रम सम्वत 2082 सालको पञ्चाङ्गहरूले लेखेको राशिफल अब तपाईँको माझमा राख्छौँ। जस्तै सबभन्दा पहिले हामी तपाईँको माझमा लिन्छौँ सूर्य पञ्चाङ्ग। यो सूर्य पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा मकर राशिको भविष्यवाणी कस्तो गर्नुभएको छ हामी जानकारी दिन्छौँ, तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। अब यो सूर्य नामक पञ्चाङ्गबाट मकर राशिको राशिफल हेर्दाखेरि समय राम्रो देखिन्छ, मध्यम खालको देखिन्छ। शनि शुभ रहनाले यो वर्ष तपाईलाई सुख शान्ति र समृद्धि प्राप्त गर्न सकिन्छ। हरेक कार्यमा आफन्तको सहयोग रहनेछ, नयाँ पेसामा प्रगति रहनेछ, उद्योग व्यवसायमा सफलता लिन सक्नुहुन्छ भनिएको छ। राहु र बृहस्पतिको कारण तपाईलाई केही विघ्न बाधाहरू हुने, बोलीको अर्थ अनर्थहरू लाग्ने, नोकरी व्यापार व्यवसायमा तपाईहरूलाई हानि नोक्सानीहरू बनाउँदैन, यसले केही सफलता लिन सक्नुहुन्छ। बौद्धिक क्षेत्रमा भने केही अधुरा रहने, वैशाख महिनामा स्वास्थ्य खराब र मानहानि, जेठ महिनामा आर्थिक सङ्कट, असार महिनामा शत्रु नाश र सुख प्राप्त, साउन महिनामा खर्च वृद्धि, भाद्र महिनामा स्वास्थ्य चिन्ता, असोज महिनामा पाप कर्ममा मन जाने र हानि हुने, कार्तिक महिनामा कार्यसिद्धि, मङ्सिर महिनामा धनलाभ, पुस महिनामा धन नाश त्यस पीडा, त्यसैगरी माघ महिनामा स्थान परिवर्तन, फागुन महिनामा हानि नोक्सानी तथा चैत महिनामा धन हानि धन लाभ हुनुका साथै सुख प्राप्त हुने, आर्थिक हिसाबले असार, कार्तिक, मङ्सिर र चैत महिनामा शुभ रहेको छ भनेर यहाँ चाहिँ प्रस्तुत गरिरहेको छ। यो विशेष गरेर सूर्य पञ्चाङ्गले तपाईँको माझमा विक्रम सम्वत 2082 सालमा गरेको भविष्यवाणी जस्ताको तस्तै हामीले प्रस्तुत गऱ्यौँ। अब हामीसँग रहेको छ अर्को तोयानाथ पञ्चाङ्ग रहेको छ र तोयानाथ पञ्चाङ्गले तपाईँको माझमा गरेको भविष्यवाणी जस्ताको तस्तै हामी राख्छौँ। जति पनि मकर राशि हुनुहुन्छ तपाईँको अवस्था कस्तो छ, तपाईँका दिनहरू कस्ता बित्नेछन्, तपाईँले कतिको प्रगति गर्नुहुन्छ, यो कुराहरू बताउँछौँ। यो मकर राशिलाई बृहस्पति तपाईँको लागि चाहिँ प्रतिकूल हुनाले आफन्तमा केही शत्रुभाव हुने, मन खिन्न रहने भनिएको छ। वर्षको सुरुवातीमा शनिको केही नकारात्मक असर परे तापनि शनि अनुकूल भएका कारणले गर्दा शनिबाट केही सौभाग्यका साधनहरू र विभिन्न कर्मबाट धन लाभ प्राप्त गर्न सकिन्छ भनिएको छ। बन्धु बाहिरबाट आफन्तबाट राम्रै सहयोग रहनेछ र धनस्थानको मा राहु प्रतिकूल रहँदा आर्थिक स्थितिमा केही खर्च वृद्धि रहने, नोकरी क्षेत्रमा तपाईलाई चाहिँ विशेष गरेर केही न केही सफलता भने अवश्य प्राप्त गर्न सक्ने भनिएको छ। संयम भएर काम गर्नुहोला। शरीरमा आलस्यताहरू बढ्न सक्ने, विद्या आदि क्षेत्रमा अलिक कठिनाइ रहन सक्ने भनिएको छ।
त्यसैले यो मासिक राशिफलमा भनिएको छ, वैशाख महिनामा मान सम्मानमा हरास हुने, जेठ महिनामा दीनता, असार महिनामा शत्रु पराजय, साउन महिनामा यात्रा, भाद्र महिनामा कष्ट र परिश्रम, असोज महिनामा कान्ति क्षय, कार्तिक महिनामा कार्यसिद्धि, मङ्सिर महिनामा विजय र लाभ र पुस महिनामा खर्च वृद्धि, माघ महिनामा शारीरिक पीडा, फागुन महिनामा त्रास र चैत महिनामा श्री प्राप्त भनेर यसरी तोयानाथ पञ्चाङ्गले विक्रम सम्वत 2082 सालको मकर राशिको भविष्यवाणी तपाईहरूको माझमा प्रस्तुत गरेको छ। आज हामी तपाईको माझमा जोडिरहेका छौँ। अनि त्यसै गरी हामीसँग हिमाल पञ्चाङ्ग रहेको छ। हिमाल पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा मकर राशिको अवस्था कस्तो बताएको छ त्यो कुराहरू पनि यहाँहरूको माझमा हामी बताउने प्रयास गरिरहेका छौँ। मकर राशिले लेखेका छन्, तपाईँका ग्रह स्थिति सामान्य राम्रै छन्। बृहस्पतिले वर्षमा धेरैपल्ट राशि सर्ने हुनाले मिश्रित खालको फलहरू दिन्छ। कार्तिक र मङ्सिर महिनामा गुरुको अनुकूल रहनेछ र केही आर्थिक लाभहरू, शैक्षिक क्षेत्र, दाम्पत्य जीवनमा, धार्मिक कार्यमा राम्रो हुनेछ। ज्ञान प्राप्त, सन्तानको सन्तोष सहयोग रहनेछ, आत्मबल बढ्नेछ भन्छ। शनि तेस्रो भावमा रहेको हुनाले पराक्रम बढ्ने, शत्रुनाश हुने, यदाकदा प्रतिष्ठाहरूमा वृद्धि हुने, कठोर कार्यमा पनि सफलता लिन सक्ने राम्रो देखिएको छ। यसरी राम्रो नराम्रो दुईटै खालको फल छ भनेर विशेष गरेर हिमाल पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा मकर राशिको बारेमा चर्चा र परिचर्चा गरिरहेको अवस्था देखिन्छ। समग्रमा हामी के बताउँछौँ भन्दाखेरि जति पनि मकर राशि हुनुहुन्छ तपाईहरूको लागि राम्रै सफलता लिन सक्नुहुन्छ र मेहनत अनुसारको राम्रो फलहरू लिन सक्नुहुन्छ। गरिएको काममा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह मान्यता रहेको छ। यहाँहरू सबैलाई हामी विक्रम सम्वत 2082 सालको मकर राशिलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला, किनभने अन्य कुराहरू अन्य भिडियोहरू आउन बाँकी नै रहेको छ। निरन्तर हामीलाई हेर्दै गर्नुहोला। जन्ममितिबाट ग्रह दशा हेराउनको लागि यो वाट्सएप नम्बर रहेको छ। सिधा वाट्सएपमा 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ र यो मोबाइल नम्बरमा डाइरेक्ट फोन गर्दा पनि हुन्छ। 9847844095 तपाईँको लागि खुला छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको विक्रम सम्वत 2082 साल मकर राशि सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः। फेरि भेटौँला। यहाँहरूको नयाँ वर्ष शुभ रहोस्।